टाढा आयो गाइस, हामी ल माथिबाट बल बगेर आएको क्या त्यो अहिले कुटेर हैरान। एभ्रिवान, सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। दिनहरू देख्न सक्नुहुन्छ, एकदम ओसिएको छ। हिजो बेलुका पनि अलिक पानी पऱ्यो होइन, त्यही भएर हरियाली देख्न सक्नुहुन्छ। 2 दिन भयो पानी परेको, राति राति पर्ने गरेको छ, त्यही भएर धुलोहरू अलिक कम भएको छ, धुलोहरू उडेको छैन। म चाहिँ अहिले लाग्दैछु, स्कुलतिर जाँदैछु गाइज। किप वाचिङ, हेर्दै गर्नु होला। आजको दिन मेरो कस्तो बित्छ त अब तपाईँहरूलाई म देखाउने छु सबै होइन। अहिले चाहिँ म यहाँबाट जाँदैछु है त गाइज। फाइनल्ली म चाहिँ स्कुल आएर आफ्नो कामतिर लागिसकेँ। यो चाहिँ म यहाँ साइन्सको क्वेसन बनाउँदैछु होइन। यहाँ चाहिँ प्री टेस्ट भन्ने कि के भन्ने, अब एसएससी जानेहरूको लागि भनेर चाहिँ है त गाइज। ल ल पानी पऱ्यो गाइज, आज राम्रो पानी पऱ्यो। हामी यहाँ स्कुलबाट आउँदैछौँ, त्यही भएर यस्तो छ बाटोको हिलो। यहाँतिरै पासाङ भाइ र रबिन भाइ उतापट्टि, मिस पछाडि हुनुहुन्छ। मिस भिडियोमा आउनु नहुने रे, त्यही भएर हामीले मिसको बनाएको छैनौँ। यस्तो छ, यस्तो हिलो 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 हिलो। हिलो छ है त। अब राजन, ए राजन मात्र आउँछ के अरे, रबिन भाइ चाहिँ यहाँबाट उकालो जान्छ होइन त। रबिन भाइ, अब हामी यहाँबाट तिनजना मात्र हुने भयो, रबिन भाइ उँभो जाने भयो। पानी परेर यस्तो छ है त गाइज। ओ गाइज, आजको भ्यू जुन बेसीको अम्मो। ल रबिन भाइ, बाई बाई। के हो यार मेरो क्यामेरा? त्यही होला।
होमवर्क लेखेर आइदियो भनेको मिस।
अनि उसले होमवर्क गर्दैन र भन्नुपर्छ।
हजुर मिस।
मिसको गाली खाँदैछ है पासाङ भाइले।
उसले त।
बरु मेसेजमा भन्दा पनि हुन्छ होला नि, कि मेसेजमा पनि हुँदैन। कता गयो मेरो भिडियो पनि त राम्रै आइरहेको छ नि त गाइज। पुरा उसबाट पनि बगिरहेछ पानी कुलोबाट। यस्तो छ आजको दिन। यो छाताले धेरै प्याक प्याक गरेर उस सुन्छ जस्तो छ मेरो चाहिँ क्या यहाँ। छाताको आवाज मात्र बढी सुन्छ। मैले बोलेको सुनेको छ कि छैन कमेन्ट गर्नु होला, कमेन्ट गर्नु होला मैले बोलेको सुनेको छ कि छैन। राम्रो आइरहेको छ है पानी त गाइस। यस्तो छ है हालत। पऱ्यो पानी पऱ्यो। हामी यहाँ उसमा आइपुगेका छौँ, बौद्धको छेउमा आइपुग्यौँ। ए यस्तो बगिरहेछ यार पानी। जुत्ता भिज्यो, जुत्ता भिज्यो। पासाङको पनि भिजेछ जुत्ता। ए जुत्ता भिजेर ल जाउँ। टाढा। एक बार धोका खा चुका हूँ, दोबारा नहीं खाऊंगा भने जस्तो। पहचाना मुझे? बोल हरामजादे। ऊ दुईजना त्यहाँ पुगिसकेछ। टाढा आयो गाइस हामी। ल पानीले यस्तो बनाएको छ, पानीले बेहाल बेहाल बनाएको छ यार। पानी पर्दाको भ्लग हो। जुत्ता भिजेर हैरान। ओ आङ हौ, ओ आङ बाबु, अम्मा यस्तो पानी त राम्रै आएको छ यार। बल बल बल, चलो आगे आगे, तुम आगे चलो, मैं बाद में आऊँगा। ऐसे ऐसे नाङ्के जाना पड़ता है, यसरी नाङ्दै जानुपर्छ यार गाई चाहिँ। यस्तो खतरा माथिदेखि आएको छ यार पानी त। राम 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 राम, पानी झन्डै एउटा हाइड्रो पावर खुल्ने खालको पानी आयो यार। पानी माथिदेखि आएको रहेछ। पानीले भिजो माथिबाट पनि आउँदो रहेछ। यो जुत्ता त काम नलाग्ने भयो त यार। अब बिहान सुकेन भने के लाएर आउनु? कालै डढेर गयो भने। माथिबाट आएको पानी चाहिँ अब यहाँ कहाँदेखि आउँदो रहेछ म तपाईँहरूलाई देखाउँछु ल। यहाँ आइपुगेछ, तर यस्तोमा चाहिँ ठिक हुँदैछ हौ, किनभने अघि तल त पानी पानीले गर्दा जुत्ता पनि भिजेको थियो। यहाँ चाहिँ भिज्दैन छ खासै। यहाँ पनि त्यस्तो भलबाढी आयो भने चाहिँ भिज्ने चान्सेस धेरै छ, तर अहिले चाहिँ आएको छैन, त्यही भएर भिजेको पनि छैन अहिले त गाइस। यहाँ डाँडाबाट यस्तो देखिरहेछ, पानी मजाले परिरहेछ। यस्तो फुल पनि फुल्न थालेछ। के को फुल हो यो? जुम गरेर देखाउँछु तपाईँहरूलाई। खम्बुको हो, खम्बु, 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 खम्बुको फुल हो जस्तो लाग्यो मलाई।
पानी परेर बिजोग भयो त। ल हेर्दा हेर्दा बर्खा सुरु भयो। ओ गाइस, बर्खा सुरु भयो त हौ। ऊ भलै ऊ माथि ऊ यहाँबाट त कस्तो भल बगेको देखिन्छ। यहाँतिर चाहिँ माथिबाट भल बगेर आएको क्या त्यो। हैट। है, हैट। पानी पऱ्यो है, पानी पऱ्यो। यता चाहिँ त्यति अहिले भल आएको छैन, अब एकछिनमा आउँछ होला बिस्तारै बिस्तारै। पो पर्नु थाल्यो यार गाइजु। त यिनीहरू आइसकेछ यहाँतिर हौ। यस्तो पखै माथि त्यो आँगनबाट आएको उसले के बिचरा पख पखाले कुटेर हैरान। ओ हिँड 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 भित्र हिँड ल। अब बानिदिनु पऱ्यो। असिना पो पर्नु थाल्यो यार। असिना पसिना हो गया भन्ने चाहिँ हो। ओ मसिनो खालको असिना अघि पानी परेकोदेखि नै आयो जस्तो छ। हिँड है, हिँड ठाउँमा ल। आम्मामा, या। हैट। असिनाले झ्याउ गऱ्यो त। हिँड है भित्र ल। ऐ, हिँड ठाउँमा बस आफ्नो। हो अब बानिहाल्नु पऱ्यो। भन्दा पानी चाहिँ मजाले पऱ्यो नि आज त। कस्तो हरियाली देख्दैछ पानी परेर मलाई। यस्तो देखिरहेको छ यति गाइस आजको मौसम। बर्खा लाग्यो भन्दा पनि भयो। अब यो छाता पनि माथि लानु पऱ्यो। छत्तो छुट्टु छो बौ। एकछिन असिना परेको थियो, फेरि पर्नु सक्यो। जुत्ता बिचरै हैरान हैरान यस्तो यस्तो भएको छ। जुत्ताको हालत पतली हो गया क्या। पानी चाहिँ ल मजाले पऱ्यो गाइस। चरङ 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 गरेर ऊ माथितिर अब चित्रहरू पनि भिज्ने भयो। बुढीको त्यो फुलहरू पनि बगैँचा हो। यहाँ चाहिँ फुलको बगैँचा बनाउने भन्ने ठाउँको पनि यो फुललाई पनि राम्रो हुने भयो, गाउँलाई पनि राम्रो हुने भयो, उवाहरू सबैलाई राम्रो हुने भयो त। अब चाहिँ यति भएपछि चाहिँ अब कति आउँछ कि 2 दिन। आज त दिउँसो आयो, हिजो र अस्तिको दिन त राति राति आएको थियो हो, आज चाहिँ दिउँसो आयो। ऊ त्यो कुनतिर पनि फुल फुलिरहेको छ, यता पनि फुल्न थाल्यो नि अब त निकै। ऊ यता त छँदैछ फुल फुलेकै। यति भन्दै गाइस thanks for watching. अब भोक भोक लाग्यो, म पनि चिया बनाएर खाजा पो खानु पऱ्यो, बिस्कुट जस्तो। Okay, bye bye guys, see you next vlog.